आज हामी क्लास 9 को कम्पलसरी म्याथको च्याप्टर 3 मा रहेको एक्सर्साइजको चाहिँ एक्सर्साइज 3.2 को सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अघिल्लो भिडियोमा अथवा योभन्दा अगाडि चाहिँ हामीले एक्सर्साइज 3.1 सम्मको सोलुसन गरिसकेका छौँ। च्याप्टर 1, 2 र 3 को चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र हाम्रो प्लेलिस्टमा पनि रहेको छ। क्लास 9 म्याथ सोलुसन 2081 भनेर सर्च गर्यो भने तिमीहरूले पाइहाल्छौ हैन। आज चाहिँ हामी 3.2 को सोलुसन गर्न गइरहेको छौँ। यो पछाडि पनि हामी कम्पलसरी म्याथको क्लास 9 को कम्पलसरी म्याथ, साइन्स सबै बुकहरूको चाहिँ सोलुसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म तिमीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेको छैनौ भने गरिहाल, जसले गर्दा तिमीहरूले अब आउने नयाँ भिडियोहरू सबैभन्दा छिटो पाउनेछौ। अब चाहिँ ढिला नगरिकन हामी भिडियो सुरु गरौँ। सबैभन्दा अगाडि हामीलाई 1 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने यसमा दिएको तालिकाका आधारमा लाभांश हिसाब गर्नुहोस् भनेको छ। लाभांश हिसाब गर्नुहोस् भनेर हामीलाई क नम्बरमा मुनाफा दिएको छ। यतापट्टि साइडमा के दिएको छ, लाभांशको दर दिएको छ। क नम्बरमा चाहिँ हामीलाई 60 लाख दिएको छ। अब 60 लाखको चाहिँ हामीले लाभांशको दर भनेर हामीलाई 25% दिएको छ। अनि हामीलाई लाभांश चाहिँ निकाल भनेको छ। यहाँ हामीलाई प्रतिशत दिएपछि लाभांश निकाल्नलाई के गर्नु पर्यो, अगाडिबाटै गर्दै आएको जस्तै क्वेसनहरू हो। हामीले कर निकालेको थियौँ, कर रकम अनि छुट रकम निकालेको थियौँ, हो कि होइन? यो अघिल्लो भिडियोहरूमा हामीले अरू कुराहरू पनि निकालेको थियौँ, हो कि होइन? अब यसमा हामीले के गर्नु पर्यो, लाभांश निकाल्नु पर्यो भनेपछि हामी के गर्छौँ, यो 60 लाखको 25% गरेपछि लाभांश रकम निक्लिन्छ है त। लाभांशको दर भनेको मुनाफाको लाभांश दर गर्छौँ है त। अब त भनेको तिमीहरूले अहिले नबुझे पनि सोलुसन गरेपछि बुझिहाल्छौ। यतापट्टि साइडमा हेर, क नम्बरको लागि हामीलाई जम्मा मुनाफा भनेको 60 लाख दिएको थियो त्यो बाक्सामा होइन। अनि हामीलाई लाभांश दर दिएको थियो 25%। अब हामीलाई के थाहा छ भने जम्मा वितरण गरिने लाभांश, नगद लाभांश निकाल्ने फर्मुला के हुन्छ भनेको छु मैले अहिले भर्खरै। जम्मा मुनाफाको 25% भयो, यही 60 लाखको 25% भयो। यो भनेपछि 60 इन्टु 25 बाई 100 गर्दा हाम्रो 15 लाख, 15 लाख चाहिँ हाम्रो के आयो, नगद लाभांश आयो। यो निकाल्न तिमीहरूले जानिहाल्छौ, यो त एकदम सजिलो छ, सर्ट क्वेसन जस्तै हो। ख नम्बरमा हामीलाई 2 करोड 50 लाख दिएको थियो। अनि हामीलाई वितरण गर्ने लाभांश दर 67.5% दिएको थियो। अब हामीले लाभांश रकम, नगद लाभांश निकाल्ने फर्मुला के हुन्छ, यही 2 करोड 50 लाखको 67.5% हुन्छ। 2 करोड 50 लाख भनेकै जम्मा मुनाफा हो, त्यही भएर हामीले के गरौँ, जम्मा मुनाफाको 67.5% गऱ्यौँ। त्यो गर्दा हाम्रो 2 करोड 50 लाख इन्टु 67.5 बाई 100 गर्ने, त्यो गर्दाखेरि हाम्रो एक कति आयो त, 1,68,000, 1 करोड 68 लाख 75 हजार चाहिँ हाम्रो के आयो, नगद लाभांश आयो है त। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी ग नम्बरमा पुगेको छौँ। ग नम्बरमा नि हामीलाई जम्मा मुनाफा कति दिएको छ, 80 लाख दिएको छ। अनि लाभांश दर हामीलाई 48% दिएको छ। अनि हामीलाई लाभांश नगद निकाल भनेको छ। त्यसको लागि त्यही फर्मुला हो, जम्मा मुनाफाको 48% गर्ने, जति पर्सेन्ट दिएछ त्यति पर्सेन्ट गर्ने, मुनाफा भनेको यही भयो। जम्मा मुनाफा 80 लाखको 48% गर्दाखेरि हाम्रो कति आउने रहेछ, 38,40,000 आउने रहेछ। यो चाहिँ हाम्रो के भयो, नगद लाभांश भयो। यो निकाल्न तिमीहरूले जाने होला। घ नम्बरमा हामीलाई 9 करोड दिएको छ, लाभांश दर 55% दिएको छ। अब त्यही नगद लाभांश निकाल भनेको छ क्वेसनमा, त्यो निकाल्ने फर्मुला जम्मा मुनाफाको 55% हुन्छ। त्यो भनेको 38,40,000को होइन, 38 लाख होइन, सरी, 9 करोडको 55% गर्ने हो। त्यो गर्दाखेरि हाम्रो 4 करोड 95 लाख चाहिँ हाम्रो के आउँछ, नगद लाभांश आउँछ। सल्भ गर्दाखेरि तिमीहरू गरेर र यति नै आउँछ है त। अब पछाडि हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरबाट भिन्दै टाइपको क्वेसन रहेको छ। 2 नम्बरमा हामीलाई क्वेसन टाइप सोधेको छ होइन, ल्याङ्ग्वेज टाइप। के भनेको छ, एउटा कपडा उद्योगले चाहिँ विक्रम सम्वत 2076 सालमा चाहिँ रु 5,60,000 मुनाफा गरेछ। मुनाफा गरेको रकमको 60% रकम आफ्नो उद्योगमा चाहिँ काम गर्ने 105 जना कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने प्रत्येक कर्मचारीले कति कति रुपियाँ अथवा रकम प्राप्त गर्ने भएछन् भनेर सोधेको छ। क्वेसन बुझ्यौ होला। अब हामीलाई सबभन्दा अगाडि कति दिएको छ, 5,60,000 चाहिँ मुनाफा दिएछ भनेपछि हाम्रो जम्मा मुनाफा कति भयो, 5,60,000 भयो। अनि लाभांश चाहिँ कति पर्सेन्टले भनेको 60%को दरले लाभांश वितरण गर्ने भनेपछि हाम्रो 60% चाहिँ लाभांश दर भयो। अनि जम्मा हामीलाई 105 जना चाहिँ कर्मचारी भनेको छ, त्यो मैले लेखिसकेको छु। अब हामीले निकाल्नु पर्ने हो प्रत्येक कर्मचारीले कति रकम प्राप्त गरेछन् भनेर निकाल भनेको छ। अब त्यसको लागि हामी के गर्छौँ, सबभन्दा पहिला हामीलाई के थाहा छ भने नगद लाभांश निकाल्छौँ। नगद लाभांश निकाल्ने भनेको जम्मा मुनाफाको 60% गर्नुपर्ने हुन्छ। त्यो हामीले अघिल्लो क्वेसनमा पनि गरेको थियौँ। त्यस्तै गरी भनेपछि 5,60,000को 60% गर्दाखेरि हाम्रो कति आउँछ, 3,36,000 आउने रहेछ। 3,36,000 चाहिँ हाम्रो नगद लाभांश भयो, हो किन, नगद लाभांश हाम्रो त्यति आयो। अब हामीलाई क्वेसनमा कति दिएको छ, 105 जनालाई दिनु पर्यो नि त हामीले। अब यो 3,36,000 चाहिँ 105 जना कर्मचारीलाई बाँड्नु पर्ने छ भनेपछि अब एकजनाको भागमा कति आउँछ निकाल भनेपछि हामीले के गर्यौँ, प्रत्येक कर्मचारीले प्राप्त गर्ने रकम भनेको टोटल लाभांश भनेको 3,36,000 छ। अनि हाम्रो टोटल मान्छे भनेको 105 जना छ भनेपछि नगद लाभांश वितरण डिभाइड बाई जम्मा कर्मचारी गरिदिए पछाडि त यो टोटल पैसालाई टोटल मान्छेबाट डिभाइड गरेपछि त एकजनाले कति पाउँछ त्यो निक्लिन्छ। भनेपछि प्रत्येक कर्मचारीले प्राप्त गर्ने रकम चाहिँ 3,200 रुपियाँ हुने रहेछ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। तिमीहरूले बुझ्यौ होला, सजिलो थियो। बुझेको छैनौ भने ब्याक गरेर फेरि एकचोटि हेर, क्लियरसित बुझ्छौ। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा के क्वेसन दिएको छ भने एउटा बिमा कम्पनीले मुनाफाको 2/3 रकम आफ्नो 150 जना कर्मचारीलाई बराबर हुने गरी र रु 40,000 को दरले बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने त्यस वर्ष सो कम्पनीमा जम्मा मुनाफा कति रहेछ भनेर सोधेको छ। अहिले हामीलाई मुनाफा दिएको छैन है, मुनाफा चाहिँ निकाल भनेको छ। सुरुको पैसा यतापट्टि साइडतिर हेर, यतापट्टि साइडतिर हामीलाई मुनाफा अगाडि दिएको हुन्थ्यो है, यहाँ मुनाफा अगाडि दिएको हुन्थ्यो। अहिले चाहिँ मुनाफा दिएको छैन हामीलाई, अरू चाहिँ दिएको छ भनेपछि हामीले मुनाफा निकाल्नुपर्ने हुन्छ। अब मुनाफा निकाल्न हामीले के गर्नुपर्ने भयो, एक्स मान्नुपर्ने भयो, हो कि होइन? भनेपछि हामी के गर्छौँ, अब बिमा कम्पनीको जम्मा मुनाफालाई हामी एक्स मान्छौँ। एक्स मानिसके पछाडि अब वितरण गरिएको लाभांश हामीलाई के भनेको छ त, बिमा कम्पनीले चाहिँ मुनाफाको 2/3 रकम मात्र आफ्नो 150 जना कर्मचारीलाई वितरण गरेको रहेछ। 2/3 भनेको के हुन्छ, हामीले टोटल पैसाको 2/3 भनेको टोटल पैसा इन्टु 2/3 गर्नुपर्ने हुन्छ। 2/3 भन्यो भने 2/3 गर्ने, 1/3 भन्यो भने 1/3 गर्ने, 1/3 सित मल्टिप्लाई गर्ने है त्यो टोटल पैसालाई। अब हाम्रो टोटल पैसालाई हामीले एक्स मानेको छौँ भने के गरिदिन्छौँ, हामीले वितरण गरेको लाभांशलाई 2/3 इन्टु एक्स गर्नुपर्ने भयो है त। त्यो भनेको 2x/3 भयो। यो भनेको हाम्रो बिमा कम्पनीले गरेको मुनाफा है त, यो वितरण गरेको लाभांश भयो है त, मुनाफा होइन, लाभांश चाहिँ वितरण गरेको यति भयो। मुनाफा त उसको एक्स मैले मानिसकेको छु है। अनि कतिजनालाई बाँडेको छ, 150 जना कर्मचारीलाई बाँडेको छ, त्यही भएर जम्मा कर्मचारी 150 जना भयो। अनि प्रत्येक कर्मचारीले चाहिँ प्राप्त गरेको लाभांश भनेको 40,000 पाउँछ भनेको छ, एउटा कर्मचारीले 40,000 पाउँछ भनेको छ प्रत्येक एक एकजना गरेर। अनि जम्मा वितरण गरेको लाभांश निकाल्नलाई हामी के गर्नु पर्यो, अब टोटल 150 जना छ, एकजनाले 40,000 पाउँछ भने टोटल कति आउने रहेछ लाभांश निकाल्नलाई, यो दुईवटा मल्टिप्लाई गरिदियो भने त आइहाल्यो। एकजनाले पाउने 40,000, टोटल मान्छे 150 जना छ भने 150 जनाले कति पाउँछ भन्दा 150 इन्टु 40, 40,000 गर्नु पऱ्यो। त्यो गर्दा 60 लाख आउने रहेछ। 60 लाख चाहिँ हामीले के हुने रहेछ, जम्मा रकम लाभांश रहेछ भन्ने हामीले निकाल्यौँ है त। अघिल्लो भिडियोमा हामीले हेर्दा यो 2 नम्बरको क्वेसनमा हामीले के गरेको थियौँ, डिभाइड गरेर एकजनाको भाग निकालेको थियौँ भने अहिले हामीले मल्टिप्लाई गरेर टोटल निकालेको छौँ है। त्यही उल्टो छ, तिमीहरूले बुझ्नु पऱ्यो। अब त पछाडि हामीलाई क्वेसनमा के भनेको छ त, क्वेसनमा के दिएको छ भनेदेखि यो हामीले निकालेको 60 लाख भनेको के हो, हाम्रो लाभांश रकम हो है। लाभांश रकम निकालिसके पछाडि हामीले यहाँ के निकालिसकेका छौँ, लाभांश रकम त हामीले यहाँ क्वेसनको अनुसार पढेर के निकालेको छौँ, 2x/3 त निकालिसकेका छौँ। भनेपछि अब हाम्रो यो कुरा अनुसार के भयो, क्वेसन अनुसार के भयो, 2x/3 त हाम्रो केसित बराबर हुने भयो, 60,000सित बराबर, 60 लाखसँग बराबर हुने भयो। किन हुने भयो, हामीले यहाँ एक्स मानेर निकाल्दाखेरि लाभांश रकम त 2x/3 आएको छ नि, हो कि होइन, त्यही भएर यो बराबर हुने भयो। त्यही भएर 2x/3 equal to 60 lakh भयो। अब यहाँबाट एक्स भ्यालु निकाल्नलाई के गर्छौँ, यो 2 चाहिँ यहाँ तल 60 लाखको तल डिभाइड हुन्छ, 3 चाहिँ त मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लिकेसन गर्दा त्यो गर्दा हाम्रो 90 लाख चाहिँ हाम्रो के आयो, एक्सको भ्यालु आयो। एक्स भनेको के हो, हाम्रो कम्पनीको जम्मा मुनाफा हो। हाम्रो क्वेसनमा पनि मुनाफा कति गरेर रहेछ भनेर निकाल भनेको थियो, भनेपछि हाम्रो कम्पनीको मुनाफा कति आयो, 90 लाख आयो। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेको छौँ, बुझ्यौ होला। अलिकति ट्रिकी छ, धेरै त्यस्तो अचम्म गाह्रो छैन होइन, फर्स्ट टाइम देखेको भए अलिक गाह्रो हुन्छ। प्र्याक्टिस बुकहरूको क्वेसनहरू पनि प्र्याक्टिस गरिरह्यो भने अलिक सजिलोसित आउने हुन्छ। यसमा हाम्रो एक्स भ्यालु नै निकाल्नु थियो, उल्टो तरिकाले हामीले रिभर्समा गएको छौँ, त्यही भएर अलिक डिफ्रेन्ट लागे पनि सजिलो खालको छ है त। यसरी हामीले 3 नम्बरको पनि सल्भ गरिसकेको छौँ। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ दिएको तालिकाबाट कुल डिभिडेन्ड होइन, डिभिडेन्ड भनेर भनेको छ, डिभिडेन्ड र प्रति सेयर किता डिभिडेन्ड हिसाब गर्नुहोस् भनेको छ होइन। अथवा हामी कसरी गर्छौँ भने हामीलाई जम्मा सेयर किता दिएको छ, एउटा साइडमा डिभिडेन्डको दर दिएको छ अनि यता साइडमा खुद नाफा दिएको छ है त। अनि हामीलाई टोटल भनेको कुल डिभिडेन्ड निकाल भनेर भनेको छ। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि क नम्बरको क्वेसन अनुसार जम्मा सेयर किता हामीलाई 4,50,000 दिएको छ, अनि डिभिडेन्डको दर दिएको छ हामीलाई, डिभिडेन्डको दर 40% दिएको छ। डिभिडेन्डको दर भनेको लाभांश दर लेख्न पनि मिल्छ, त्यही भएर 40% लेखौँ हामीले। खुद नाफा हामीलाई यहाँ 50 लाख दिएको छ होइन, 50 लाख चाहिँ हामीलाई खुद नाफा दिएको छ। अब हामीलाई के निकाल्ने छ क्वेसनमा, कुल लाभांश वितरण। पहिलो सुरु हामी अब कुल लाभांश वितरण निकाल्छौँ। हामीलाई के थाहा हुनु पर्यो भने कुल लाभांश वितरण चाहिँ हाम्रो खुद नाफाको लाभांश दरसँग बराबर हुन्छ। त्यही भएर अब खुद नाफाको लाभांश दर निकाल्ने फर्मुला के हुन्छ भने त खुद नाफाको लाभांश दर निकाल्ने भनेको यो 50 लाखको 40% गर्नुपर्ने हुन्छ है त। 50 लाखको 40% गर्नुपर्ने हुन्छ भनेपछि 50 लाख इन्टु 40 बाई 100 गर्दाखेरि 20 लाख आउँछ। 20 लाख आयो है त हाम्रो। 20 लाख आयो भनेपछि अब फेरि हामीलाई के गर्नु पर्यो, एक किता सेयरको नगद लाभांश निकाल्छौँ हामी। यो हाम्रो टोटलको निकालेको थियौँ भने हामी अब एक किताको निकाल्नलाई हामीले के गर्नु पर्यो, जम्मा सेयर हाम्रो कति छ, 4,50,000 छ। यो 20 लाखलाई 4,50,000ले डिभाइड गरिदियो भने हाम्रो एक किता सेयरको नगद लाभांश आउँछ। त्यो भनेको 404.44 रुपियाँ आउने रहेछ एक किता सेयरको हाम्रो होइन। एक किता सेयरको यति आए पछाडि हाम्रो एन्सर त्यही नै हुन्छ है त। हामीलाई त्यही एक किता सेयरको निकाल भनेको थियो होइन, कुल डिभिडेन्ड निकाल भनेको छ। हामीले फेरि गर्दाखेरि हाम्रो 4.44 आयो है त। यसरी हामीले क्वेसन सल्भ गरिसकेको छौँ। अब ख नम्बरमा हामीलाई यो क्वेसन दिएको छ, यसको एन्सर हेर यहाँ मैले गरेको छु। जम्मा सेयर किता हाम्रो कति दिएको छ, एक दस सय हजार दस हजार लाख दस लाख करोड है त। 1,15,62,486 रुपियाँ दिएको थियो भने लाभांश दर हामीलाई यहाँ क्वेसनमै दिएको छ 55.5%। अब हामी के गर्छौँ, खुद नाफा भनेको हामीलाई यहाँ क्वेसनमै दिएको छ 12 लाख हो कि एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड 12 करोड चाहिँ हामीलाई खुद नाफा दिएको छ। अब हामीलाई के थाहा छ, खुद लाभांश वितरण भनेको चाहिँ हाम्रो केसित बराबर हुन्छ, खुद नाफाको लाभांश दरसँग बराबर हुन्छ। अब खुद नाफाको लाभांश दर निकाल्ने फर्मुला भनेको त्यही खुद नाफा इन्टु 55.5 बाई 100 गर्ने, त्यो गर्दाखेरि 6 एक दस सय हजार दस हजार लाख दस लाख करोड 6 करोड 66 लाख चाहिँ हाम्रो खुद नाफाको लाभांश दर आउँछ। अब हामीले के गर्नु पर्यो, यो खुद नाफाको लाभांश दरलाई चाहिँ हाम्रो जम्मा सेयर कितासँग डिभाइड गरिदियो भने चाहिँ हाम्रो के आउँछ, एक किता सेयरको नगद लाभांश आउँछ। त्यो भनेको 5 रुपियाँ 76 पैसा आउँछ। त यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेको छौँ। ग नम्बरमा हामीलाई क्वेसन दिएको थियो जम्मा सेयर किता 3,28,50,000 दिएको थियो अनि लाभांश दर 23% दिएको थियो, हो किन? अनि कुल लाभांश वितरण भनेको हाम्रो यति के सित बराबर हुन्छ, खुद नाफाको लाभांश दरसँग बराबर हुन्छ। अब हामीलाई के गर्नु पर्यो, खुद नाफाको लाभांश दर हामीलाई क्वेसनमा कति दिएको छ, 5,20,60,000 दिएको छ, त्यसको 23.5% गर्नु पर्यो। यो गर्दा 1,22,34,100 आयो। अब यो 1,22,34,100लाई चाहिँ हामीले केसित डिभाइड गर्नु पर्यो, यो डिभाइड योसित डिभाइड गर्नु पर्यो 2 3,28,50,000, किनभने यो जम्मा सेयर किता यति छ। यो दुईवटा डिभाइड गर्दाखेरि हाम्रो के आउँछ, एक किता सेयरको नगद लाभांश आउँछ, त्यो भनेको 0 रुपियाँ 37 पैसा, जम्मा 37 पैसा चाहिँ आउने रहेछ है त। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। घ नम्बरमा दिएको जग्गा सेयर किता भनेको हामीलाई 21,63,25,030 रुपियाँ दिएको छ, लाभांश दर 60% दिएको छ, खुद नाफा हामीलाई 2,75,67,000 अनि यो होइन एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड अरब दिएको छ अहिले त यहाँ त 2,75,67,36,834 रुपियाँ दिए, 94 रुपियाँ दिएको छ। अब हामीलाई के थाहा छ भने कुल लाभांश वितरण चाहिँ हाम्रो खुद नाफाको लाभांश दरसँग बराबर हुन्छ। अब खुद नाफाको लाभांश दर त हामी क्वेसनमा दिएको छैन, हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो, खुद नाफा इन्टु लाभांश दर भनेको 60 बाई 100 गर्नु पर्यो। त्यो गर्दा हाम्रो 1,65,40,41,136 हुन्छ है त, 136 हुन्छ। अब हामीलाई एक किता सेयर निकाल्नु पर्ने छ, त्यही भएर यो हामीले निकालेको यो कुल लाभांशको वितरण डिभाइड बाई हामीले के गरिदिन्छौँ, खुद नाफा होइन हाम्रो जम्मा सेयर किता गरिदिन्छौँ। यो गर्दाखेरि 1 करोड योसित यो डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ, 7 रुपियाँ 65 पैसा चाहिँ एक किता सेयरको आउँछ है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेको छौँ। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ के भनेको छ भने सूर्यलक्ष्मी सहकारी संस्थामा रु 100 का दरले 13,63,497 है त, 13,63,497 किता सेयर थियो अरे। ममताको उक्त सहकारी संस्थामा 350 किता सेयर छ अरे। संस्थाले एक वर्षमा रु 1 करोड 20 लाख मुनाफा कमाएछ र सेयर धनीहरूलाई मुनाफाको 45% नगद डिभिडेन्ड दिने तय निर्णय गरेछ भने ममताले कति नगद डिभिडेन्ड प्राप्त पाउँछिन् प्राप्त पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि हामीले गिभन कुराहरू म यहाँ लेख्छु, हेर। यहाँ जम्मा मुनाफा कति दिएको छ हेर त क्वेसनमा, 1 करोड 20 लाख चाहिँ जम्मा मुनाफा दिएको छ, त्यही भएर मैले यहाँ लेखेँ। अब वितरण गर्ने जम्मा नगद लाभांश भनेको के गर्नु पर्यो, हामीले लाभांश निकाल्नको लागि हामीले के गर्नु पर्यो, अब जम्मा मुनाफाको चाहिँ कति पर्सेन्ट वितरण गर्ने रहेछ हाम्रो यहाँ 45% चाहिँ मुनाफा धनीहरूलाई उ गर्ने निर्णय गरेछ होइन, डिभिडेन्ड दिने भनेपछि त हामीले के गर्नु पर्यो, 45% गर्नु पर्यो। भनेपछि 1 करोड 20 लाखको 45% गर्दाखेरि हाम्रो 54 लाख आयो होइन। 54 लाख आएपछि अब हामीलाई फेरि के थाहा छ भने त जम्मा कति किता सेयर भनेको छ, हामीलाई यहाँ क्वेसनमा दिएको छ यति किता सेयर भनेको छ, 13,63,497 किता सेयर भनेको छ। अब हामीलाई एक किता सेयरको निकाल्नु पर्यो। एक किता सेयरको निकाल्नको लागि के गर्नु पर्यो, हामीले त्यही जम्मा नगद लाभांश जति छ त्यो डिभाइड बाई जम्मा कति किता सङ्ख्या छ त्यो डिभाइड गरिदियो भने एक किता सेयरको लाभांश आउँछ। यसलाई योसँग डिभाइड गरिदिएपछि हाम्रो 3 रुपियाँ 36 पैसा चाहिँ हाम्रो एक किता सेयरको नगद लाभांश हुनेछ। अब हामीलाई क्वेसनमा कति सोधेको थियो हेर त, हामीलाई क्वेसनमा सोधेको थियो 350 किता सेयरको सोधेको थियो नि त हाम्रो यो त होइन। सहकारीमा 350 किता सेयर छ भनेको थियो ममताको, हामीलाई ममताले कति पाउँछ नि सोधेको छ भनेपछि एक किता सेयरको हामीले निकालिसके पछाडि अब 350 किता सेयरको निकाल्नलाई एक किताको इन्टु 350 गरिदिएपछि 350 किता सेयरको लाभांश आउँछ, त्यो भनेको 1386 रुपियाँ आउने रहेछ है त। यसरी मैले 5 नम्बरको पनि सल्भ गरिसकेको छु। अब हामीलाई 6 नम्बरमा के क्वेसन दिएको छ भने प्रति किता रु 100 पर्ने 22,39,440 किता सेयर भएको एउटा बिमा कम्पनीले वार्षिक रु 1,52,05,674 मुनाफा गरेछ। सो कम्पनीको सञ्चालक समितिबाट मुनाफाको 65% नगद डिभिडेन्ड दिने निर्णय भएछ भने 280 किता सेयर भएको एकजना सेयर धनीले जम्मा कति नगद डिभिडेन्ड पाउँछन् होला हिसाब गर्नुहोस् भनेको छ। यसको लागि गिभन कुराहरू लेख्नु पर्यो। यहाँ जम्मा मुनाफा हामीलाई यहाँ 1,52,05,674 दिएको छ, हो कि होइन? यो यहीँ दिएको कुरा मैले लेखेको छु। त्यसरी हामीलाई वितरण गर्ने जम्मा नगद लाभांश भनेको के गर्नु पर्यो हामीले, अब यो जम्मा मुनाफाको चाहिँ त्यो 65% गर्नु पर्यो, किनभने हामीलाई 65% नै भनेको छ। त्यही भएर त्यो गर्दाखेरि हाम्रो कति आउँछ, 98,83,688 रुपियाँ 1 पैसा आउँछ। अब फेरि हामीले के गर्नु पर्यो, एक किता सेयरको निकाल्नु पर्यो नि, त्यसको लागि फेरि जम्मा किता सङ्ख्या कति दिएको छ, 22,39,440 दिएको छ। अब हामी एक किता सेयरको नगद लाभांश निकाल्नलाई यो टोटल नगद लाभांश अब डिभाइड बाई यो जम्मा सेयर सङ्ख्या गरिदिन्छौँ होइन, जम्मा किता सङ्ख्या गरिदिन्छौँ। त्यो गर्दा हाम्रो 4 रुपियाँ 413 पैसा आउने रहेछ होइन, एक किता सेयरको नगद लाभांश। अब हामीलाई कतिको निकाल्न भनेको छ, हामीलाई हामीलाई 280 किता सेयरको चाहिँ निकाल भनेर भनेको छ। त्यही भएपछि हामीले के गर्छौँ, 280 किता सेयर व्यक्तिले उक्त कम्पनीबाट प्राप्त गर्ने लाभांश भनेको चार पोइन्ट यो एक किताको इन्टु 280 गर्दाखेरि 1235 रुपियाँ 64 पैसा चाहिँ हामीले एन्सर निकाल्छौँ। यसरी यो क्वेसन पनि सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। यसरी हामीले यो क्वेसन सल्भ गरेर हामीले चाहिँ यो एक्सर्साइजको चाहिँ सम्पूर्ण क्वेसनहरू सल्भ गरेर सिद्धाइसकेको छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी अर्को च्याप्टरको सोलुसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।